हामीले मिसन 84, मिसन 84, मिसन 84 भन्दै गरेको त देखेको हो, सुनेको हो। मान्छेहरू जताततै मिसन 84 भनिरहेका छन्। पुराना भनिएका पार्टीहरूले पनि मिसन 84 भनेर त्यसैलाई भजाउँदै हिँडेको देखिन्छ, नयाँ पार्टीहरूले पनि भनिरहेको देखिन्छ। त्यसै गरी स्वतन्त्र उठेर केही गर्न खोज्ने अहिलेको युवा पिँढी एउटा छुट्टै जमात छ, त्यसले पनि मिसन 84 नै भनेको देखिन्छ। भनेको मिसन 84 मात्रै एउटा त्यस्तो निर्वाचनको समय हो जुन समयमा चाहिँ योभन्दा अगाडि कहिल्यै पनि त्यस्ता किसिमका निर्वाचनहरू भएनन् र त्योभन्दा पछाडि 89मा पनि हुनेवाला छैन, त्यसै गरी 94मा पनि हुनेवाला छैन जस्तो खालको सिनारियो अहिले देखिएको छ। तपाईँ मेची महाकाली जुनसुकै ठाउँमा पनि जानुहोस्, त्यहाँका चिया पसलहरूमा, त्यहाँका चाहिँ कफी सपहरूमा, त्यहाँका हरेक ठाउँहरूमा जहाँ चाहिँ चौतारादेखि लिएर जहाँ जहाँ दुई वा दुईभन्दा बढी मान्छेहरूको चाहिँ घुलमिल हुने ठाउँ, भेटघाट हुने ठाउँ देख्नुहुन्छ, त्यहाँ एउटै मात्रै विषय यति बेला उठेको छ कि मिसन 84 कसरी सफल पार्ने र मिसन 84को लागि कस्तो तयारी गर्ने। यसो भन्दै गर्दाखेरि यो मिसन 84 हो चाहिँ ठ्याक्कै के त भन्ने कुराको प्रश्न एकदम गम्भीर रूपमा उठेको छ यति बेला। तपाईँ हामीले सन्दर्भमा अथवा गफ गर्दै जाँदाखेरि, कुराकानी गर्दै जाँदाखेरि बनाएको सबैभन्दा मुख्य विषयवस्तु मिसन 84 भन्दै गर्दा त्यो मिसन 84 ठ्याक्कै हो चाहिँ के त भन्ने विषयमा थोरै चर्चा गरौँ आज। मिसन 84लाई नेकपा एमाले पनि मूल मन्त्र बनायो, मिसन 84लाई नेपाली कङ्ग्रेसले पनि मूल मन्त्र बनायो, माओवादी मिसन 84 भनेरै देशव्यापी रूपमा देश दौरामा हिँडिरहेको छ। यो पहिलो, दोस्रो र तेस्रो पार्टीका कुरा भए, कङ्ग्रेस, एमाले र माओवादीसम्म हुँदै आउँदाखेरि। तर मिसन 84 भनेर ठ्याक्कै सबैभन्दा पहिला सुरुवात कसले गर्यो भन्ने कुरामा चाहिँ देशको चौथो पार्टीमा पुग्नुपर्छ अथवा त्यो पार्टीलाई एकचोटि स्मरण गर्नुपर्छ। मिसन 84 भनेर सबैभन्दा पहिला यो शब्द उच्चारण गर्ने मान्छे चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, देशको चौथो ठुलो पार्टी र यसका सभापति जो यति बेला जेल जीवनयापन गरिरहेका छन्, बिताइरहेका छन्, उनले सबैभन्दा पहिला रवि लामिछानेले यो शब्दको उच्चारण गरेका थिए। अब योभन्दा अगाडि प्रदेशका निर्वाचन नभएका होइनन्, त्यसै गरी स्थानीय निकायको निर्वाचन त लामो समयदेखि भइ नै रहेको हो, केन्द्रीय निर्वाचन भइ नै रहेको हो, तपाईँ हामी सबैलाई थाहा छ यस विषयमा, यो धेरै नौलो विषय पनि होइन। तर योभन्दा अगाडिका निर्वाचनहरू चाहिँ ठ्याक्कै यो मिसन 84 भनेर 84को लागि जसरी गर्दैछन् यिनीहरूले अथवा गरिँदैछ हुँदैछ त्यो जस्तो नभएर फरक किसिमका थिए त? पक्कै थिएनन्। किन थिएनन् भने यसको प्रकृति पनि त्यति बेलाकै जस्तो, भनेको 84को निर्वाचनको पद्धति, निर्वाचनको प्रकृति पनि योभन्दा अगाडि भएका निर्वाचन जस्तै हो, त्यहाँ कुनै फरक थिएन। केन्द्रीय निर्वाचन पनि त्यसरी नै हुन्थ्यो, स्थानीय तहको निर्वाचन पनि त्यसरी नै हुन्थ्यो, यसमा दुई मात्रै छैन। तर मिसन 84 नै चाहिँ किन एकदमै धेरै हाबी भइरहेको छ अथवा मिसन 84 चाहिँ किन त्यति धेरै महत्त्वपूर्ण भइरहेको छ भन्ने कुरामा त एकदमै बुझ्नुपर्ने, एकदमै सोच्नुपर्ने कुरा चाहिँ यति बेला आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 6 महिनाको आफ्नो वर्कसप, आफ्नो होमवर्कसहित निर्वाचनमा होमिँदै गर्दा 79 सालको निर्वाचनमा 21 सिट ल्याएर राष्ट्रको चौथो ठुलो पार्टी बन्यो। यसले एक किसिमको तरङ्ग नै ल्याइदियो। राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी एउटा उपलब्धि हासिल गर्यो त्यसले राष्ट्रिय राजनीतिमा एउटा तरङ्ग नै ल्याइदियो, यसमा दुई मत छैन। त्यसमाथि जब रासोपा भनेर राष्ट्रिय स्वतन्त्र पार्टी भनेर घोषणा सभा रवि लामिछानेले गर्दै थिए राष्ट्रिय सभाको चाहिँ त्यो हलभित्र र बाहिर त्यत्तिकै मान्छेहरूको उपस्थिति थियो, त्यति बेला त्यो घोषणा सभाले नै राष्ट्रिय राजनीतिमा एक लेभलको तरङ्ग ल्याएको थियो। त्यो एउटा पाटो भयो। तर त्योभन्दा केही समय मात्रै अगाडि, केही दिन केही महिना मात्रै अगाडि स्थानीय निकायको निर्वाचन भएको थियो। त्यो निर्वाचन हुँदै गर्दाखेरि जुन तरिकाले चाहिँ बालेन शाहले काठमाडौँ महानगरपालिकामा एक किसिमको तहल्का मचाएका थिए, एउटा राजनैतिक उतार चढाव एउटा देखाएका थिए, त्यसले अर्को एउटा छलाङ मारेको थियो। र यो दुईटाको तादम्यता, यो दुईटाको तालमेल यसरी मिल्यो कि एकातिर राष्ट्रिय स्वतन्त्र पार्टी भनेर रवि लामिछानेले पार्टी नै खोलिदिए र पार्टी खोलेको 6 महिनामा जुन किसिमको उपलब्धि उनले हासिल गरे त्यो उपलब्धि आजसम्म नेपाली राजनीतिमा कहिल्यै कुनै पनि पार्टीले ल्याएको होइन। यसमा ढुक्क भएर विश्वास गर्न सकिन्छ। अनि अर्कोतिर एउटा स्वतन्त्र व्यक्तिले चाह्यो भने के के चाहिँ गर्न सक्छ त भनेर आफ्नो क्षेत्र विशेषमा के के चाहिँ गर्न सक्छ त भन्ने कुराको ज्वलन्त उदाहरण बालेन बन्दै थिए। अब यति बेलाको कुरा गर्ने हो भने यतापट्टि बालेन शाह पनि, यतापट्टि रवि लामिछाने या रासोपा पनि दुईटै धराशायीको अवस्थामा चलिरहेको अवस्था देखिन्छ। भनेको पुराना भनिएका, ठुला भनिएका, आदर्शवान भनिएका, शीर्ष भनिएका नेताहरू र ती पार्टीहरूले यी नयाँ आएका व्यक्तिलाई पनि र नयाँ आएका पार्टीलाई पनि कहीँ कतै ठाउँ दिने पक्षमा देखिएनन्। भनेको जुन तरिकाले योभन्दा अगाडि निर्वाचन हुन्थे ती निर्वाचनहरूको एउटा तरिका थियो।
निर्वाचन आउनलाई लगभग 2 या 3 महिना बाँकी रहँदाखेरि मात्रै बल्ल बल्ल सलबलाउने नेताहरू, कार्यकर्ताहरू अहिले जुन तरिकाले चाहिँ रासोपाले एउटा उपलब्धि हासिल गरेको छ 21 सिट सहितको 6 महिनाको वर्कसपमा, जम्मा 6 महिनाको वर्कसपमा जुन तरिकाले चाहिँ त्यो उपलब्धि हासिल गर्यो, त्यसलाई चाहिँ पुराना पार्टीहरू र पुराना पार्टीमा आबद्ध शीर्ष नेताहरू या सबै नेताहरूले पचाउन सकेनन्, त्यसलाई हजाम गर्न सकेनन्। भएको त्यति हो। अनि त्यस पछाडि के देखियो त भन्दाखेरि 6 महिनाको यो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन उपलब्धि हासिल गरेको थियो, यदि यसले 5 वर्षको समय लगाएर त्यो तरिकाले चाहिँ वर्कसप गरेर जनतासम्म पुग्यो भने र ती जनताको मन मस्तिष्कमा यस्तो छाप छोड्यो कि जताततै घन्टी नै घन्टी भइदियो भने त भोलि एमाले, कङ्ग्रेस, माओवादी अथवा यहाँभित्रका वामपन्थी अथवा लोकतन्त्रवादी भन्ने कुरा त सखाप हुने जस्तो देखियो। सिनारियोले त्यही देखायो। यो मैले यहाँ बसेर भनिरहेको छैन, यो तपाईँ देशको जुनसुकै कुना काप्चामा हेर्नुहोस् या विदेशमा बसेका नेपालीहरूको बिचमा गएर खोज्नुहोस्, यही नै पाउनुहुन्छ। यो मैले भनेको होइन, मैले भनिरहेको हो, तर मैले भन्नुभन्दा अगाडि पनि यसले एउटा छुट्टै छाप छोडिसकेको छ। त्यस कारणले यो चिज चाहिँ आयो आज। अनि यो मिसन 84 चाहिँ एमालेको लागि पनि प्यारो भयो, किनभने 84मा त बहुमत ल्याउनै छ, भलै ल्याउने नल्याउने कुरा त्यति बेलाको लागि हो। कङ्ग्रेसलाई पनि 84मा त बहुमत ल्याउनै छ, भलै ल्याउने नल्याउने कुरा त्यति बेलाको हो। जुन हरकत यिनीहरूले गरिरहेका छन्, जुन तरिका यिनीहरूले अपनाइरहेका छन्, जस्ता जस्ता काण्डहरू यिनीहरूले मचाइरहेका छन्, यस हिसाबले यसलाई चाहिँ निहाल्ने हो भने त बहुमतको त कुरा छोडौँ, 10 सिट 15 सिट 20 सिटको लागि पनि यिनीहरूले दौ दौ भएर अगाडि बढ्नुपर्ने, घिस्रिनुपर्ने, चिथोर्नुपर्ने, नङ्ग्र्याउनु पर्ने अवस्था आउँछ। तर फेरि हामी जनता हौँ, हाम्रो मन भनेको त एकदमै कमलो छ। हामी त सानो टुक्रा मासुमा पनि पग्लिन्छौँ, एक छाक भातमा पनि पग्लिन्छौँ, यति रक्सी भेटायौँ भने पनि पग्लिन्छौँ। हाम्रो त मस्तिष्क त त्यस्तो, हाम्रो मन त त्यति कमलो छ। भनेपछि भोलि फेरि 5-5 हजारका दरले हामी बिक्री हुँदैनौँ भन्ने अवस्था चाहिँ छैन, अथवा त्यसको ग्यारेन्टी चाहिँ छैन, किनभने विगतले त्यही देखाएको छ। सागर ढकाल अलिकति यतापट्टि जोडौँ। सागर ढकाल जुन बेलामा चाहिँ ठुलो इच्छा, ठुलो आकाङ्क्षा र फराकिलो चाहिँ उद्देश्यसहित डडेलधुराका जनताहरूको लागि लड्न भनेर लगभग 30 वर्षदेखि राष्ट्रिय राजनीतिको एक छत्र माथिल्लो तहमा बसेर चाहिँ शासन गरिरहेको एउटा व्यक्तिको विरुद्धमा एक्लै गएर होमिएको थियो। त्यति बेला सागर ढकालले जित्ने सम्भावना धेरै थियो भनेर आउँदा आउँदै 5-5 हजार चाहिँ त्यहाँका प्रत्येक जनताले, अब कसले लिनुभयो लिनु भएन त्यो हामीले त्यति बेला ठ्याक्कै देखेनौँ, तर न्युजमा राष्ट्रिय मिडियाहरूमा, नेसनल मिडियाहरूमा पनि, टेलिभिजनहरूमा पनि बज्यो, अनलाइन पोर्टलहरूमा पनि आयो, युट्युबहरूमा पनि आयो, सामाजिक सञ्जालमा पनि आयो, जताततै शेरबहादुर देउवाबाट चाहिँ प्रत्येक व्यक्ति बराबर 5,000 रुपियाँ, एक व्यक्ति बराबर 5,000 रुपियाँ चाहिँ बाँड्ने काम भयो रातारात, जुन चाहिँ मौन अवधि थियो, जति बेला चाहिँ प्रचार प्रसार गर्न पाइँदैन थियो, त्यो बेलामा चाहिँ त्यस्तो भयो भनेर जताततै हल्ला आयो र जताततै न्युज बनेर आए। अनि त्यसको प्रतिफलस्वरूप केही दिनमै निर्वाचनको नतिजा देखियो, नतिजा शेरबहादुर देउवाको पोल्टामा पुग्यो। भनेपछि हामीलाई बिक्री हुनलाई केही समय नै लाग्दैन, किनभने हामी त कमलो मन गरेका नेपाली हौँ, हामीलाई त सानो सानो कुराले पगाल्छ। अनि त्यस्तै भयो भने फेरि मिसन 84को पनि अर्थ चाहिँ छैन, किनभने योभन्दा अगाडि जे भएको थियो त्यही हुनको लागि त मिसन 84 किन भन्नु पर्यो त, 84 मात्रै भने पुगिहाल्थ्यो। तर अहिलेको जुन स्वतन्त्रहरूले गरेको अनि स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको यो अचिभमेन्ट अनि यो तरिका देख्दै गर्दाखेरि चाहिँ मिसन 84 कङ्ग्रेसको लागि पनि प्यारो भयो, एमालेको लागि पनि प्यारो भयो, माओवादीको लागि पनि प्यारो भयो, रासोपाले त आफै उठाएको हो यो मुद्दा प्यारो हुने नै भयो, राप्रपाको लागि पनि प्यारो भयो, अन्य साना साना दलहरू जुन जसपा छ, आम जनता पार्टी छ, अन्य अन्य मधेसी दलहरू छन्, सबैको लागि प्यारो भयो। किन त भन्दा अब यसको एउटा फ्याक्ट पोइन्टमा जाउँ। राष्ट्रिय स्वतन्त्र पार्टीले जुन तरिकाले देश विदेशमा विभिन्न किसिमका नयाँ नयाँ किसिमका चाहिँ आयामहरू अपनाइरहेको छ, तरिकाहरू अपनाइरहेको छ कि जसरी भए पनि युवा समूह विदेशमा रहेको त्यो चाहिँ नेपालमा आउनुपर्छ मिसन 84 को लागि, 84मा लड्नको लागि, भिड्नको लागि या कम्तीमा भोट हाल्नको लागि भन्ने कुरा चाहिँ जुन तरिकाले अपनाइरहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा जुन तरिकाले चाहिँ विदेशमा रहेका नेपालीहरू देखिएका छन्, नेपालमा रहेका नेपालीहरू देखिएका छन्, भारतमा हिजो कर्नाटकको हेऱ्यौँ, बेङ्गलोरतिरको त्यो पनि हेऱ्यौँ, त्यसै गरी युकेको हेऱ्यौँ, क्यानाडाको हेऱ्यौँ, जापानको हेऱ्यौँ, थुप्रै थुप्रै कन्ट्रीहरूमा हेरिरहेका छौँ कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई 84मा कम्तीमा एकपटक हेर्ने, मजाले हेर्ने भनेर आइरहेपछि अब यो त मिसन 84 त देशव्यापी रूपमा जुन जुन पार्टीले दर्ता गरेका छन् ती सबैको लागि हुने नै भयो।
चाहे तपाईँ कङ्ग्रेसको लागि हेर्नुहोस्, चाहे एमालेलाई हेर्नुहोस्, चाहे माओवादीलाई हेर्नुहोस्, चाहे यो नेकपा एसको लागि हेर्नुहोस्, जसपा हेर्नुहोस्, लोसपा हेर्नुहोस्, आम जनता हेर्नुहोस्, जुनसुकै पार्टी हेर्नुहोस्, राप्रपा हेर्नुहोस्, जुनसुकै पार्टी हेर्नुहोस्, यी सबैको लागि मिसन 84 भएको छ। खासमा यो 84 मात्रै हो। मिसन 84 के हो त भन्ने पोइन्टलाई मात्रै मैले उद्घृत गरेर यो कुरा गर्न खोजेको थिएँ। भनेको मिसन 84 मिसन 84 होइन, यो मिसन 79 पनि थियो, यो मिसन त्योभन्दा अगाडिका प्रत्येक चाहिँ समयमा भएका निर्वाचनहरूको डेटलाई लिएर मिसन फलानो डेट भनेर भन्न सकिन्थ्यो। किन मिसन 84 भन्ने त भन्दा केही त्यस्ता पार्टीहरू आए, केही त्यस्ता व्यक्तिहरू आए, ती व्यक्तिहरू या पार्टीहरू यसरी हाबी भइदिए कि यङ्स्टरहरूमा त्यसको छाप अलग लेभलमा पर्यो र भोलिको दिनमा कथम कदाचित चाहिँ रासोपाले बहुमत ल्याइदियो भने अथवा स्वतन्त्रहरू यसरी नै बढिदिए भने त्यसले पुराना पार्टी र पुरानो पार्टीमा 35-36 वर्षदेखि हालिमुहाली गरिरहेका यी नेताहरूको लागि चाहिँ आछ्यु आछ्यु बनाउने सम्भावना प्रबल देखिन्छ। त्यसकारणले यी पुराना पार्टीहरूले पनि मिसन बनाएको कारणले यो मिसन 84 चाहिँ, यो 84 चाहिँ मिसन 84 भएको हो। नभए अन्य समयमा भए जस्तै साधारण निर्वाचन हो 84मा पनि, तर यसलाई चाहिँ हरेकले बढी महत्त्वाकांक्षाको साथ हेरेको कारणले यो मिसन 84 भएको हो। यो 84 मात्रै हो तर मिसन 84 बन्यो। निर्वाचन हुनुभन्दा अगाडि लगभग 15-20 दिन, एक महिना, डेढ महिना, बढीमा 3 महिना अगाडि यसो गाउँ छिरेर त्यहाँका जनताहरूसँग घुलमिल हुने, अनावश्यक आशा अपेक्षाहरू देखाउने, सपनाहरू दिने, बाँड्ने, अनि चुनाव जसोतसो चुनाव जित्ने, अनि चुनाव जितिसकेपछि फर्किएर कहिल्यै पनि त्यो ठाउँ नजाने, अनि एकैचोटि अर्को निर्वाचनको बेलामा फेरि 15-20 दिन एक महिना अगाडि जाने र त्यही पुरानो जसरी चाहिँ 5 वर्ष अगाडि जे जे भनेर चुनाव जितिएको थियो त्यही त्यही भन्ने प्रवृत्ति जुन थियो, त्यो प्रवृत्तिलाई अहिले पछिल्लो समय आएका केही स्वतन्त्र सांसदहरू अथवा स्वतन्त्र मेयरहरू र केही स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी र केही नयाँ आउँदै गरेका आम जनता पार्टी लगायत केही पार्टीहरूले देखाएको एउटा बाटो छ, जुन बाटोसँग चाहिँ यी पुराना भनिएका पार्टीलाई पनि डर छ, त्यहाँ भएका शीर्ष नेताहरूलाई पनि डर छ, शीर्ष मात्रै नभनौँ सबै नेता कार्यकर्ताहरूलाई डर छ र त्यस कारणले त्यो डरको प्रतिफलस्वरूप यसपालि अहिल्यैदेखि निर्वाचनको प्रचार प्रसार भइरहेको छ। त्यो चाहिँ मिसन बन्यो। त्यो मिसन चाहिँ 84 सालमा हुने निर्वाचनको लागि भएको कारणले मिसन 84 भएको हो। कुरा यति हो, यही मात्रै बुझ्दा यति मात्रै बुझे पुग्छ। नभए यस्तै किसिमका यस्तै प्रकृतिका निर्वाचन यसअगाडि कैयौँ पटक भएका हुन्। जुन 84मा हुनेवाला निर्वाचन छ त्यही निर्वाचन योभन्दा अगाडि पटक पटक भएको, फरक केही पनि छैन, तर यसलाई अहिल्यैदेखि चाहिँ मिसन बनाइयो। कारण मैले भनिसकेको छु के के कारणले चाहिँ यो मिसन बन्यो त। अहिल्यैदेखि 2 वर्ष 3 वर्ष अगाडिदेखि 4 वर्ष अगाडिदेखि मिसन बन्यो। त्यस कारणले गर्दा यो 84 सालको निर्वाचन चाहिँ निर्वाचन 84 नभएर मिसन 84 भयो, इलेक्सन 84 नभएर मिसन 84 भयो। फरक त्यति मात्रै हो। मैले यो आज यो भिडियोमा मिसन 84 के हो, यो कसका लागि मिसन 84 हो र यो कसका कारणले मिसन 84 भयो अथवा हुँदैछ भन्ने कुरालाई यहाँहरू समक्ष राखेँ। भिडियो हेर्नुभयो, कस्तो लाग्यो प्रतिक्रिया दिनको लागि अनुरोध गर्छु। अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धन्यवाद पनि दिन्छु र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नको लागि अनुरोध मैले सदैव पहिला पहिला पनि गरेकै छु, आज पनि गर्छु तपाईँहरूलाई कि the nation फर्स्टको यो एपिसोड यहाँहरूलाई कस्तो लाग्यो। मैले the nation फर्स्टका प्रत्येक एपिसोडमा राष्ट्र, राष्ट्रियता र राष्ट्रमा रहेका प्रत्येक नेपाली नागरिक जो सच्चा नेपाली भएर बाँच्न चाहन्छ, सच्चा नेपाली भएर बाँचिरहेको छ, उसका लागि मात्रै यी भिडियोहरू बनाइरहेको छु, उसका लागि मात्रै डेडिकेट गरेर यी कुराहरू गरिरहेको छु। जसले भ्रष्ट दिमाग लिएर अगाडि बढिरहेको छ, जो झोले तन्त्रमा रमाइरहेको छ, जसले यो देश, यो देशका माटो, यो देशका जनताहरू भन्दा पनि आफू हाबी हुन खोजिरहेको छ, त्यस्ता मान्छेहरूका निमित्त जीवनमा कहिल्यै पनि बोलिँदैन भन्ने एक किसिमको अठोट मेरो हिजो पनि थियो, आज पनि छ र भोलिका दिनमा पनि रहन्छ। त्यसकारणले the nation फर्स्टका प्रत्येक एपिसोडले भुइँ मान्छेका कथाहरूलाई, भुइँ मान्छेका लागि केही गर्न सकिन्छ, केही बोल्न सकिन्छ, केही विचारहरू राख्न सकिन्छ कि भनेर यो प्लेटफर्म क्रिएट गरेको। त्यसकारणले जसले चाहिँ झोले तन्त्र लिएर अगाडि बढ्नु भएको छ, यो तन्त्र मन्त्रमा फस्दै हुनुहुन्छ, उहाँहरूको लागि कदापि होइन यो भिडियो। यद्यपि कमेन्ट तपाईँले पनि गर्न सक्नुहुन्छ जसले त्यो तन्त्र मन्त्रलाई लिएर हिँड्नु भएको छ। प्रत्येक व्यक्ति जसले यो भिडियो हेर्नुभएको छ तपाईँलाई धन्यवाद र कमेन्ट गर्नको लागि अनुरोध गर्छु र the nation फर्स्टको अर्को विशेष एपिसोडमा फेरि भेटिनेछु। तबसम्मको लागि म प्रिन्समन कार्कीलाई बिदा दिनुहोस्। नमस्ते।